पार्टी एकता गर्ने काम गर्यौँ। त्यो चिजलाई कमरेड प्रचण्डको एक प्रकारले अस्थिर, अवसरवादी र महत्वाकांक्षी चरित्रका कारणले गर्दाखेरि हामी असफल भयौँ। त्यो सम्पन्न संविधानलाई कार्यान्वयन गर्ने सामर्थ्य वामपन्थीको नेतृत्व बाहेक अरू कसैले गर्न सक्दैन। यदि उदार पुँजीवादको हिमायती रहेको नेपाली काङ्ग्रेस सत्तामा रहने हो भने यो संविधानको कार्यान्वयन हुनै सक्दैन। किन भन्दाखेरि यो संविधानले मौलिक अधिकारका रूपमा जे जस्ता मान्यताहरूलाई आत्मसात गरेको छ त्यसका लागि राज्य बलियो हुनु आवश्यक हुन्छ। तर नेपाली काङ्ग्रेसको नीति भनेको राज्य बलियो नीति बनाउने नीति होइन। उदार पुँजीवादले पुँजीपति वर्गलाई बलियो बनाउँछ, राज्यलाई होइन।
जीवराजको जीवनीमा आर्थिक रूपमा धेरै विपन्नता र कठिनाई भोगेर अगाडि बढेको जुन सन्दर्भ छ, सायद उहाँहरूले यो मुलुकको समृद्धिका लागि, यो मुलुकका नागरिकहरूको समृद्धिका लागि, उन्नतिका लागि गर्नुभएको थियो।
निर्माण गर्ने 7 सालदेखिको सपना पुरा भएको घटनाका रूपमा अर्कोतर्फ चाहिँ जननेता मदन भण्डारीले 46 साल पछाडि संविधान जारी गर्दाका बखत सार्वजनिक गर्नुभएको संविधानप्रतिको जुन असहमति छ, त्यो असहमति 62-63को जनआन्दोलनद्वारा चाहिँ पुष्टि भएको घटनाका सन्दर्भमा, अर्थात् यो संविधानको जग के हो त भन्दाखेरि पुनर्स्थापित प्रतिनिधि सभाले गरेको ऐतिहासिक घोषणा। त्यो ऐतिहासिक घोषणाको जग के हो त भन्दाखेरि मदन भण्डारीद्वारा संविधानमाथि प्रस्तुत गरिएको चाहिँ असहमति, जसलाई हामी 27 बुँदे असहमति भन्दै गर्छौँ, त्यो असहमतिको जगमा नै आजको परिवर्तन सम्भव भएको हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। र त्यसको एक प्रकारले भन्ने भने आधार भनेको चाहिँ मदन भण्डारी, जीवराज जस्ता नेताहरू नै हो, जसले आजको परिवर्तनको पनि पृष्ठभूमि तयार गर्नुभयो। यद्यपि 62-63को आन्दोलनमा उहाँहरू रहनु भएन, तर त्यसको जग कसले निर्माण गर्यो त भन्दाखेरि उहाँहरूले नै निर्माण गरेको जगमा आजको परिवर्तन सम्भव भएको हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस पछाडि संविधानलाई कार्यान्वयन गर्ने कुराका सन्दर्भमा नेपालको राजनीतिभित्र चाहिँ जुन संविधान बन्यो त्यो संविधान वामपन्थीहरूको चाहिँ सहभागिताभित्र वामपन्थी दृष्टिकोणमा आधारित पहिलो संविधान भन्दा हुन्छ। यद्यपि वामपन्थीहरूको सहभागितामा हामीले 47 सालको संविधान पनि निर्माण गरेका थियौँ। त्यो संविधानका पनि थुप्रै सकारात्मक पक्षहरू थिए, तर त्यसले जति क्रान्तिकारी सार तत्त्व बोक्न सक्नु पर्थ्यो त्यो बोक्न सकेका थिएन, जुन कुरा पछिल्लो संविधानले बोक्न सकेको छ। र जन्माधिकारका दृष्टिकोणले भन्ने हो भने पछिल्लो संविधान चाहिँ अत्यन्त सम्पन्न छ। त्यो सम्पन्न संविधानलाई कार्यान्वयन गर्ने सामर्थ्य वामपन्थीको नेतृत्व बाहेक अरू कसैले गर्न सक्दैन। यदि उदार पुँजीवादको हिमायती रहेको नेपाली काङ्ग्रेस सत्तामा रहने हो भने यो संविधानको कार्यान्वयन हुनै सक्दैन। किन भन्दाखेरि यो संविधानले मौलिक अधिकारका रूपमा जे जस्ता मान्यताहरूलाई आत्मसात गरेको छ त्यसका लागि राज्य बलियो हुनु आवश्यक हुन्छ। तर नेपाली काङ्ग्रेसको नीति भनेको राज्य बलियो नीति बनाउने नीति होइन। उदार पुँजीवादले पुँजीपति वर्गलाई बलियो बनाउँछ, राज्यलाई होइन। तर हाम्रो संविधानले राज्यलाई बलियो बनाउने कुराको वकालत गर्छ। कमजोर राज्यले मौलिक अधिकारहरू कार्यान्वयन गर्ने सामर्थ्य राख्दैन। त्यस अर्थमा चाहिँ हामीले संविधान सभा पछाडि जुन हिसाबले वामपन्थीहरूको नेतृत्वमा राज्य सञ्चालन गर्ने सङ्कल्पसहित चुनावी गठबन्धन गर्ने काम गऱ्यौँ, पार्टी एकता गर्ने काम गऱ्यौँ, त्यो चिजलाई कमरेड प्रचण्डको एक प्रकारले अस्थिर, अवसरवादी र महत्वाकांक्षी चरित्रका कारणले गर्दाखेरि हामी असफल भयौँ। तर दोष जति हामीले बेहोर्नु परेको छ। तर मूल पक्ष कमजोर कडी के हो त भन्दाखेरि कमरेड प्रचण्डमा रहेको अस्थिरता, अवसरवाद र महत्वाकांक्षा नै वामपन्थी आन्दोलनलाई बलियो बनाउने कुराको मुख्य समस्या हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यो कुरा बुझेन भने भोलि पनि फेरि हामी अलमलमा पर्न सक्छौँ। त्यसर्थ म के भन्छु भन्दाखेरि अगाडि बढिसकेको वामपन्थी आन्दोलनलाई जुन धक्का अहिले बेहोर्नु परेको छ त्यो धक्का बेहोर्नुका पछाडिको मुख्य पात्र को हो त भन्दाखेरि कमरेड प्रचण्ड नै हो, जसको अस्थिरता, जसको अवसरवाद र जसको महत्वाकांक्षा, यो तिनवटै गुण एउटै व्यक्तिमा भएको पात्रले नै आजको राजनीतिक सङ्कट पैदा गरेको हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यसका कारणले गर्दाखेरि उहाँकै अग्रसरतामा पूर्व एमाले भित्रको अन्तर्विरोधमा खेल्दाको परिणाम नेकपा भित्र पनि समस्या पैदा भयो र आज नेकपा एमाले भित्र पनि आन्तरिक समस्या त्यही कारणले सिर्जित भएको छ र त्यसलाई समाधान गर्ने चुनौती हाम्रा सामु छ। र कमरेड मदन भण्डारी र जीवराज आश्रित जस्ता नेताहरूले स्थापित गर्नुभएको जुन आन्दोलनको धार छ, त्यो धारलाई हामीले सही मानेमा अवलम्बन गर्न सक्दाखेरि पार्टीको आन्तरिक समस्यालाई पनि हामी समाधान गरेर अगाडि बढ्न सक्छौँ र फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अगाडि बढ्न सक्छौँ। र मलाई के लाग्छ भन्दाखेरि हामीले लुम्बिनी प्रदेशका हकमा भन्नुहुन्छ भने लुम्बिनी प्रदेशका थुप्रै नेकपा माओवादी केन्द्रसँग आबद्ध नेता कमरेडहरू हाम्रो आन्दोलनसँग जोडिनु भएको छ र सबभन्दा धेरै निर्वाचित जनप्रतिनिधिहरू र त्यस पछाडि केन्द्रीय सदस्यहरू पछिल्लो समय नेकपाको लिगासीसँग चाहिँ नेकपा एमालेमा जोडिएको ठाउँका रूपमा चाहिँ हामी लुम्बिनी प्रदेशलाई पाउने गर्छौँ र भोलिका दिनहरूमा हामीले त्यसलाई अझ विस्तारित गरेर जानुपर्ने आवश्यकता छ। त्यसो गर्न सकियो भने प्रचण्ड बेगर पनि हामी कम्युनिस्ट आन्दोलनको एकता गर्न सक्छौँ, नेतृत्व गर्न सक्छौँ, कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि बढ्नु जरुरी छ।